चीनले अरुणाचल प्रदेशका केही ठाउँमाथि आफ्नो दाबी सहित नाम परिवर्तन गरिएको छ। चीनका कदमप्रति भारतको विदेश मन्त्रालय काडा आपत्ति जनाइएका छन्। नेपालका केही भूभाग कब्जा गरेर जमाएको भारतलाई छिमेकी चीनले सोही व्यवहार गर्दा नेपालीहरूले पाठ सिक्नु परेको भन्दै भारतको विरोध बोलिरहेको नेपालीहरू कतिपय विज्ञ नेपालीहरूले भारतको विरोधमा र कालापानी लिपुलेखको बारेमा बोल्दै आइरहेका, तर हाम्रै देशका केही जनताहरूले भारत विरोध किन बोलिरहेका छन्, भारतको किन विरोध जनाइरहेका छन्, चीनको किन सपोर्ट गरिरहेका छन्, हाम्रै देशका केही र युवाहरू यस्तो कमेन्टमा भन्छ। तर भारतले नेपालका कालापानी, लिपुलेख, लुम्पियाधुरा लगायतका केही भूभाग कब्जामा लिएर प्रयोग गर्दै आएको छ। तर यहाँ हाम्रो देशका युवाहरूले आँखा खुल्दैन। आफ्नो राजनैतिक नक्सामा समेत समावेश गरेर नेपालमाथि ठूलो अत्याचार गरिएको छ। चीनले भारतको भूमि कब्जामा लिँदै भन्दै भारतको विदेश मन्त्रालय अरुणाचल प्रदेश सधैँ भारतको अभिन्न अङ्ग रहेको र जारी रहने बताइएको छन्। त्यसरी हाम्रो देशका कालापानी, लुम्पियाधुरा, लिपुलेख समेत हाम्रो देशका अभिन्न अङ्ग रहेको छ र अङ्ग हो। तर किन हाम्रो देशका युवाहरू यसको सपोर्ट गर्दैन? केही दिन अघि केपी ओली शर्माले यस्तो गरेको थियो विवाद परेमा, तर हाम्रो देशका युवाहरूले हाम्रै देशका नेताप्रति र हाम्रै देशका विज्ञहरूमाथि टिक्का टिप्पणी गरेका थिए। यसबारेमा आएका समाचारको जवाब दिँदै परराष्ट्र मन्त्रालय विगतमा पनि चीनले यस्तो गरेका त तथ्याङ्क परिवर्तन नहुने बताइएको हो। यसअघि चीनले अरुणाचल प्रदेशका 15 स्थानका लागि चिनिया तिब्बती र रोमान भाषा नयाँ नामको सूचीमा सार्वजनिक गरेको थियो। चिनिया कम्युनिस्ट पार्टीको मुख्य पत्र मानिने अंग्रेजी दैनिक ग्लोबल टाइम्सले बिहिबार यससँग सम्बन्धित समाचार प्रकाशित गरेको थियो। चीनको नागरिक मामला मन्त्रालय बुधबार घोषणा गरेको छ कि यसले जनगणनामा अरुणाचल प्रदेशका चिनिया नामको 15 स्थानको नाम चिनिया तिब्बती र रोमानमा जारी गरिएको छ। रिपोर्टका अनुसार चिनिया सरकारले 15 स्थानको नाम परिवर्तन गरी निश्चित र अक्षांश र देशान्तर पनि दिएको छ, जसमध्ये 8 आवासीय स्थल, 4 पहाड, 2 खोला र हिमाली नामका छन्। ग्लोबल टाइम्सले बेजिङ स्थित सिनो तिब्बत रिसर्च सेन्टरका विज्ञ लिन र सिल्यान मिलानलाई दिएको आफ्नो रिपोर्टमा उल्लेख छ कि यी स्थानहरूको नामको बारेमा राष्ट्रिय सर्वेक्षणपछि यो घोषणा गरिएको हो र नामहरू सयौं वर्षदेखि देखिन्छ। तर हाम्रो देशमा अहिलेसम्म कुनै विज्ञ र कुनै नेता र हाम्रो देशका युवाहरू यो प्रयास गर्न सकेन। विज्ञले ठाउँ ठाउँको नामवाली राख्न जायज कदम भएको आगामी दिनमा पनि यस क्षेत्रमा थप ठाउँको नाम राख्ने बताइएका छन्। त्यसै रिपोर्टको जवाब दिँदै भारतीय विदेश मन्त्रालय बिहिबार एक विज्ञप्ति जारी गर्दै मन्त्रालयका प्रवक्ता अरिन्दम बगीचाले यस विज्ञप्तिमा भनिएको छन्, हामीले देखेका छौं चीनले अरुणाचल प्रदेशको नाम परिवर्तन गर्ने प्रयास गरिएको यो पहिलो पटक भन्ने होइन। चीनले अप्रिल 2017 मा पनि यस्ता नाम राख्न चाहेको थियो। उनले भन्दै थप्दै भन्ने अरुणाचल प्रदेश सधैँ भारतको अभिन्न अङ्ग रहेको छ र साथै रहने अरुणाचल प्रदेशमा अस्वीकार गरिएको नामहरू राख्दा यो तथ्य परिवर्तन हुँदैन। अरुणाचल प्रदेशका चीनको दाबी अरुणाचल प्रदेशलाई लिएर चीनले विगतमा लगातार दाबी गर्दै आएको छन्। अर्कोतिर भारतले हरेक पटक त्यस्ता कदम शब्द खनन गर्दै आएको छ। चीनले अरुणाचल प्रदेशलाई आफ्नो भूमि दाबी गर्दै दक्षिण तिब्बत भन्छन्। आफ्नो दाबीलाई बलियो बनाउन चीनले भारतको वरिष्ठ नेता तथा अधिकारीहरूले अरुणाचल प्रदेश भ्रमणमा पनि आपत्ति जनाउँदै आएको छ। चीनले यस वर्ष अक्टोबरमा पनि भारतको उपराष्ट्रपति र वेङ्कैया र नाइडूको भ्रमणको विरोध गर्दै भारतलाई सीमा विवादलाई विस्तार गर्न कुनै पनि काम नगर्नु हुने बताएको थियो। चीनको यस आपत्तिमा भारतले भारतीय नेताका अरुणाचलको प्रदेशमा भ्रमणमा आपत्ति जनाउनुको कुनै तर्क नभएका चीनलाई बताएको थियो। त्यसै अघि नै पनि चीनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र रक्षा मन्त्री राजनाथ सिंहले 2019मा अरुणाचल भ्रमणको विरोध गरेको थियो। सन् 2020मा गृहमन्त्री अमित शाहको अरुणाचल भ्रमणमा पनि चीनले आपत्ति जनाएको थियो। दक्षिणी तिब्बत भारत र चीन बीचको करिब 3500 किलोमिटर लामो सीमालाई लिएर विवाद जारी, जसलाई वास्तविकता नियन्त्रण रेखा वा LOC भनिन्छ। सन् 1912 सम्म तिब्बत र भारत बीचको कुनै स्पष्ट सीमा रेखा गरिएको थिएन, तर यी क्षेत्रहरूमा मुगल र बेलायतका नियन्त्रण थिएन। भारत र तिब्बतका जनता पनि स्पष्ट सीमा रेखा बारेमा जानकार थिएन। बेलायती शासकहरूले पनि त्यसको वास्ता नगरे। ताइवानमा बुद्ध मन्दिर भत्किएपछि सीमा रेखा मूल्याङ्कन सुरु भयो। चीनले तिब्बतलाई कहिले पनि स्वतन्त्र राष्ट्रको मान्यता दिएको छैन। सन् 1914 को सिमला सम्झौता पनि चीनले त्यसलाई स्वीकार गरेको छैन। सन् 1950मा चीनले तिब्बतलाई पूर्ण रूपमा आफ्नो नियन्त्रणमा लिएको थियो। चीनले ताइवानलाई तिब्बती बौद्धहरूको लागि अति महत्त्वपूर्ण भाग बनाउन चाहेको थियो। चीन र तिब्बत सन् 1949मा माओ तेसुङले जनवादी गणतन्त्र चीनको स्थापना गरेको थियो र 1 अप्रिल 1950मा भारतले चीनलाई मान्यता दियो र कूटनीतिक सम्बन्ध स्थापना गर्यो। चीनलाई मान्यता दिने भारत पहिलो गैर कम्युनिस्ट देश पनि थियो। सन् 1954मा भारतले तिब्बतमाथि चिनिया सार्वभौमता सत्ता स्वीकार गरेको थियो। अर्थात् भारतले तिब्बत चीनको हिस्सा हो भनेर सन् 1954मा पनि स्वीकार गर्यो। हिन्दी चिनी भाइ भाइ नारा पनि लगाएको थियो। सन् 1914मा सिमला सम्झौता अन्तर्गत LOC रेखालाई अन्तर्राष्ट्रिय सिमाना मानिन्थ्यो, तर सन् 1994मा भारतका पहिलो प्रधानमन्त्री जवाहरलाल नेहरूले तिब्बतलाई चीनको हिस्साको रूपमा स्वीकार गर्नु पुगेका हुन्। जुन 1914 देखि जनवरी 1957 सम्म चीनको प्रथम प्रधानमन्त्री चाउ एनलाई 4 पटक भारतको भ्रमण गरेका थिए। नेहरू पनि अक्टोबर 1954मा पनि चीन गएका थिए। सन् 1950मा चीनले तिब्बतमाथि आक्रमण गरी त्यसैलाई आफ्नो नियन्त्रणमा लिएको थियो। चीनले आक्रमण गरेपछि त्यहाँबाट दलाई लामा सहितको अन्य धेरै व्यक्तिहरूले भागेर भारत लगायतका देशहरूमा पुग्न सफल भएको थियो, तर भारतले दलाई लामा सहितका अन्य नेताहरूलाई शरण दिएका थिए। त्यसै कारणले चीनले बारम्बार र भारतमाथि एकदमै आक्रोशित पोख्दै आएको रहेको थियो। त्यसै बेला उनीहरूको सम्बन्ध बिग्रिन थालेको थिए। त्यसै अहिलेसम्म दलाई लामा भारतमा बसिरहेको छ।